हाई, नमस्ते, नमस्ते सँगै तपाईँलाई धेरै धेरै स्वागत छ। म छु नेत्र प्रसाद तिमल्सिना है। यहाँ धेरैजना साथीहरूले पैसा कमाउनुहुन्छ, दुःख गर्नुहुन्छ है। दुःख गरिसक्यो भने पहिलो हतार भनेको घर बनाउनमा हुन्छ क्या। एउटा राम्रो पक्की घर बनाउन पाएको भए हुन्थ्यो, दुई तलाको घर समाजलाई देखाउन पाएको भए हुन्थ्यो, होइन? फलानाको छोराले चाहिँ घर बनायो दुई तलाको, समाजको मान्छेले कुरा गर्थ्यो फलानो। यो कुराहरूमा चाहिँ बढी ध्यान दिएको चाहिँ पाइन्छ के धेरै जसो साथीहरूले है। तर म तपाईँहरूलाई के भन्न चाहन्छु साथीहरू भन्दाखेरि, घरमा लगानी भन्दा पहिले आफ्नो सन्तानमाथि लगानी गर्नुहोस्। तपाईँले आफ्नो बच्चाहरूमाथि लगानी गर्नुहोस्। तपाईँ हामी आज खाडीमा आएर काम गरिरहेका छौँ, किन थाहा छ? तपाईँ हामीमा धेरै क्षमताहरू नभएर हो है। तपाईँले पहिलो प्रायोरिटी भनेको बच्चाहरूमाथि लगानी गर्नुहोस्। तपाईँका सन्तान यदि राम्रोसँग पढ्न पाए, तपाईँहरूको सन्तानको शिक्षा एकदमै राम्रो भयो, सानैदेखि ट्यालेन्ट भए, तपाईँले या प्राइभेटमा पढाउनुहोस् या राम्रै गभर्मेन्टमा पढाउनुहोस्, जुनमा पढाए पनि होइन, तर बच्चाहरूमाथि एकदमै लगानी गर्नुहोस्, भविष्यलाई एकदमै देखेर है। तपाईँले ऋण गर्नुहुन्छ 20-40 लाख रुपियाँ घरमा खर्च गर्नुहुन्छ, त्यो ऋण फेरि घरको ऋण तिर्दा तिर्दा तपाईँलाई एउटा मेन्टली टर्चर हुन्छ। बच्चाहरू बढ्दै ठुलो हुन्छ, फेरि बच्चाहरूमाथि पनि लगानी हुन थाल्छ होइन, तपाईँलाई तनाव धेरै हुन्छ। घरमाथि लगानी धेरै नगर्नुहोस् है। मैले देखेको भोगेको मानिसहरूको हालतहरूलाई त्यही विषयमा मैले यो सानोतिनो भिडियोहरू बनाउने गर्छु है त। सबभन्दा ठुलो कुरा भनेको बच्चाहरूको लगानी, बच्चाहरूमाथिको लगानी, बच्चाहरूलाई राम्रो संस्कार, राम्रो पढाइ, सबै कुराहरूमा चाहिँ बच्चाहरूलाई चाहिँ एकदम अगाडि ल्याउनुहोस्, ताकि भोलि गएर बच्चाहरूको भविष्य एकदमै राम्रो बनोस्, उनीहरू सानैदेखि ट्यालेन्ट हुँदै जाउन् है। त्यो भएर यो घरमाथि लगानी, तपाईँले घर त किन्नुहुन्छ, जग्गा त बनाउनु होला तपाईँले है, यो आवश्यकता होइन भन्न खोजेको होइन, मैले भविष्यको कुरासँग जोडिएको कारणले गर्दा मात्रै भनेको। चाहिन घर पनि चाहिने हो, जग्गा सबै चाहिने हो। जस्तो बच्चाहरूलाई पढाइ रहेको बेलामा बच्चाहरूको पढाइलाई चाहिँ नर्मलमा तपाईँको चाहिँ सामान्य लगानी गरिकन, तर घरमाथि तपाईँले ठुलो लगानी गर्नुभयो भने भोलि गएर भविष्यमा बच्चाको जीवनस्तर राम्रो बनाउन सकिएन भने त त्यो घर ठुलो हुँदैमा बच्चाहरूको भविष्य राम्रो हुन्छ भन्ने त छैन होला पक्कै पनि, होइन र? त्यो भएर बच्चाहरूलाई एकदमै राम्रो शिक्षा, इन्भाइरोमेन्ट, सानैदेखि उनीहरूको चाहना के छ होइन, उनीहरूको भित्रको चाहिँ के कुरा चाहिँ उनीहरूमा सङ्केत देखिरहेको छ है, कसैको खेलाडी।